प्रियहरू, आजको वचनमा तपाईलाई स्वागत छ, साथै जय मसीह। प्रियहरू, के तपाईलाई बाइबलको फुल फर्म थाहा छ? यदि तपाईलाई थाहा छैन भने आज म बाइबलको फुल फर्म बताउन गइरहेको छु। अनि म भन्न चाहन्छु तपाईलाई यो भिडियोलाई चाहिँ तपाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र बाइबलको फुल फर्म के हो भन्ने विषयमा चाहिँ तपाईले जान्न पाउनुहुनेछ। प्रियहरू, बाइबलको चाहिँ स्पेलिङ हुन्छ पाँचवटा, BIBLE Bible. अनि बी को चाहिँ हुन्छ, बी को चाहिँ बेसिक भन्ने हुन्छ। अनि यसको अर्थ हुन्छ आधारभूत या नभई नहुने। बी को चाहिँ बेसिक भन्ने हुन्छ अनि यसको अर्थ हुन्छ आधारभूत या नभई नहुने। अनि आई को चाहिँ हुन्छ, आई को चाहिँ इन्स्ट्रक्सन भन्ने हुन्छ। अनि यसको अर्थ हुन्छ निर्देशन या बाटो देखा। अनि आई को हुन्छ, आई को चाहिँ इन्स्ट्रक्सन भन्ने हुन्छ। अनि यसको अर्थ हुन्छ निर्देशन या बाटो देखाएको भन्ने हुन्छ। अनि अब बी को चाहिँ हुन्छ बिफोर हुन्छ। अनि यसको अर्थ हुन्छ अघि या पहिला। अनि बी को हुन्छ, बी को चाहिँ बिफोर हुन्छ अनि यसको अर्थ हुन्छ अघि या पहिला भन्ने हुन्छ। अनि अब एल को चाहिँ लिभिङ भन्ने हुन्छ। अनि यसको अर्थ हुन्छ छोड्नु या पृथ्वी छोड्नु भन्दा पहिला भन्ने हुन्छ। अनि एल को चाहिँ हुन्छ लिभिङ भन्ने हुन्छ। अनि यसको अर्थ चाहिँ हुन्छ छोड्नु या पृथ्वी छोड्नु भन्दा पहिला भन्ने हुन्छ। अब चाहिँ छ ई को, अनि ई को चाहिँ हुन्छ अर्थ भन्ने हुन्छ। ई को चाहिँ अर्थ भन्ने हुन्छ। अनि यसको अर्थ चाहिँ हुन्छ पृथ्वी भन्ने। अनि यसलाई चाहिँ एकसाथ भन्नुपर्दा basic instruction before leaving earth भन्ने हुन्छ। Basic instruction before leaving earth भन्ने हुन्छ। अनि यसलाई चाहिँ समग्रमा यसको अर्थ नेपालीमा भन्नुपर्दा पृथ्वी छोड्नु अघि आधारभूत निर्देशन भन्ने हुन्छ। पृथ्वी छोड्नु अघि आधारभूत निर्देशन भन्ने हुन्छ। प्रियहरू, आज मैले बाइबलको फुल फर्म के हो भनेर चाहिँ आफूले जानेको कुरा तपाईँलाई बताएको छु। मलाई विश्वास छ तपाईँले चाहिँ बाइबलको फुल फर्म जान्ने मौका पाउनु भएको छ र म तपाईँलाई भन्न चाहन्छु यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर, लाइक कमेन्ट गरेर अनि सबै विश्वासीहरूको माझ पुर्याइदिनुहोस्, जसले चाहिँ बाइबलको फुल फर्म के हो भनेर जान्ने मौका पाउनुहुनेछ। अनि यो वचनलाई तपाईँले सुरुदेखि अन्तिमसम्म सुनिदिनु भयो, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।